नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। सराजै आज पनि उपस्थित भएका छौँ देश विदेशका ताजा खबरहरूका साथमा। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नेपाल सरकार मन्त्री परिषदको सोमबारको बैठकले एकैपटक 21 जना सचिवको सरुवा गरेको छ। बैठकले अर्थ, सञ्चार, ऊर्जा, सङ्घीय मामिला, अख्तियार लगायतका अति महत्त्वपूर्ण मन्त्रालय र आयोगहरूमा सचिव परिवर्तन गरेको हो। राजनैतिक समीकरण बदलिएर प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा काङ्ग्रेस एमालेको संयुक्त सरकार बनेको 2 सातापछि सचिवहरू परिवर्तन गरिएको हो। मन्त्री परिषद स्रोतका अनुसार अर्थ सचिवमा रामप्रसाद घिमिरेलाई सरुवा गरिएको छ। उनी अर्थमा राजस्व सचिवको रूपमा कार्यरत थिए। राजस्व सचिवमा भने वाणिज्य मन्त्रालयबाट दिनेश कुमार घिमिरेलाई ल्याइएको छ। अर्थ सचिव मधु मरासिनीलाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। सञ्चार सचिवमा उपराष्ट्रपति कार्यालयमा रहेकी राधिका अर्याललाई ल्याइएको छ। उनी पहिलो महिला सञ्चार सचिव बनेकी छिन्। शक्तिशाली मन्त्रालयको रूपमा रहेको गृह मन्त्रालयमा एकनारायण अर्याललाई यथावत राखिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौलालाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा गरिएको छ। सङ्घीय मन्त्रालयमा भरतमणि सुवेदीलाई लगिएको छ। उनी सार्वजनिक खरिद अनुगमन कार्यालयमा रहेका थिए। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेललाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा गरिएको छ। उनी पूर्व अर्थ सचिव हुन्। भूमिका गोकर्ण मणि दवाडीलाई तथ्याङ्क कार्यालयमा सरुवा गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका रामेश्वर डंगाललाई रक्षा सचिवमा पठाइएको छ भने रक्षाका किरण शर्मालाई प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा मन्त्रालयमा सरुवा गरिएको छ भने ऊर्जा आयोगका केशव कुमार शर्मा बिदारीलाई भौतिक मन्त्रालयको सचिव बनाइएको छ। खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरिएको छ। नेपाल ट्रस्टमा रहेकी प्रमिलादेवी बज्राचार्यलाई खानेपानी मन्त्रालयको सचिवमा सरुवा गरिएको छ भने सतर्कता केन्द्रमा रहेका राम आधार शाहलाई नेपाल ट्रस्टमा सरुवा गरिएको छ। प्रधानमन्त्रीको कार्यालयमा रहेका नारायण प्रसाद दवादीलाई राष्ट्रपति कार्यालय पठाइएको छ भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीलाई सार्वजनिक खरिद अनुगमन कार्यालय पठाइएको छ। मधुसूदन बर्लाकोटीलाई वाणिज्य सचिवमा सरुवा गरिएको छ। उनी प्राकृतिक स्रोत तथा वित्त आयोगमा थिए। लोकसेवा आयोगका सचिव राजकुमार श्रेष्ठलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। लोकसेवा राष्ट्रपति कार्यालयबाट दिल्लीराम शर्मालाई पठाइएको छ भने श्रम तथा रोजगार मन्त्रालयका सचिव घनश्याम उपाध्यायलाई अख्तियारको सचिवमा पठाइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। उनले मुख्यमन्त्री नियुक्त भएको 7 दिनमा अर्थात् आज मंगलबार प्रदेश सभाबाट विश्वासको मत लिन लागेका हुन्। नेपाली काङ्ग्रेसका लामा एमालेको समर्थनमा 9 साउनमा मुख्यमन्त्री नियुक्ति भएका थिए। मुख्यमन्त्री लामाले विश्वासको मत लिने प्रयोजनका लागि पत्राचार गरेपछि प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले आज दिउँसो 3 बजेका लागि बैठक आह्वान गरेका छन्। लामाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्न प्रदेश तथा सचिवालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। 12 साउन अर्थात् शनिबार मात्रै सरकारलाई पूर्णता दिएका लामालाई आफ्नै दल नेपाली काङ्ग्रेसको 37 र सत्ता साझेदार दल नेकपा एमालेको 27 जना सांसदको समर्थन रहेको छ। 110 जना सदस्यीय प्रदेश सभामा सरकारका लागि 56 सांसदको बहुमत समर्थन आवश्यक हुन्छ। प्रदेश सभामा विपक्षी दल माओवादी केन्द्रको 21, राप्रपाको 12, नेकपा एकीकृत समाजवादीको 7, नेमकिपाको 3 र हाम्रो नेपाली पार्टीको 2 सांसद रहेका छन्। सत्ता समीकरण परिवर्तन भएसँगै 6 साउनमा मुख्यमन्त्रीबाट नेकपा माओवादी केन्द्रका शालिग्राम जमरकटेलले राजीनामा दिए। उनले राजीनामा दिएसँगै काङ्ग्रेस एमालेको समीकरणबाट लामाले 9 साउनमा सरकारमा दाबी पेश गरेका थिए। प्रदेश प्रमुख यादव चन्द्र शर्माले सोही दिन लामालाई नियुक्त गरेर 10 साउनमा थप शपथ गराएका थिए।
अविरल वर्षाका कारण आज बिहान खसेको पहिरोका कारण त्रिभुवन राजपथ नागढुङ्गा नौबिसे सडक खण्ड अवरुद्ध भएको छ। धुनीबेसी नगरपालिकास्थित वडा 9 खत्री पौवा भन्ने स्थानमा सुरुङ्ग मार्ग नजिकै लेडो सहितको पहिरो आउँदा सडक बिहानैदेखि दुवैतर्फ बन्द भएको हो। सडक अवरुद्ध कारण राजधानीबाट बाहिरिने र राजधानी प्रवेशका लागि आएका सवारीका साधनहरू रोकिएका छन्। पहिरो पन्छाउने प्रयास भइरहेको छ। लेडो सहितको पहिरो भएकाले पन्छाउन केही समय लाग्ने जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। सहकारीबाट हजारौं बचतकर्ताको रकम अपचलन गरी विदेश फरार भएका अभियुक्तहरूलाई पक्राउ गर्न गृह मन्त्रालयले आवश्यक तयारी सुरु गरेको छ। संसदीय छानबिन विशेष समितिले त्यस्ता 18 अभियुक्तलाई पक्राउ गर्न निर्देशन दिएपछि गृहले तयारी थालेको हो। समितिले सोमबार बैठक राखेर गृहमन्त्री रमेश लेखक, गृह सचिव एकनारायण अर्याल, आइजिपी बसन्त बहादुर कुँवर र डीआइजी जनक भट्टराईलाई उपस्थित गराई निर्देशन दिएको हो। विदेशमा रहेका 18 अभियुक्तको सूची नै पेश गरेर समितिले उनीहरूलाई तत्काल पक्राउ गरी छानबिन समितिको सम्पर्कमा ल्याउन निर्देशन दिएको हो। गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले संसदीय समितिको निर्देशन अनुसार तयारी थालिएको बताएका छन्। सहकारीको रकम अपचलन गरी फरार भएका 18 प्रतिवादीलाई पक्राउ गरेर ल्याउन संसदीय छानबिन समितिले निर्देशन दिएको छ। निर्देशन अनुसार काम अघि बढाउन गृहले तयारी थालेको छ, उनले भने। संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले विदेशबाट ल्याउनु पर्ने अभियुक्तको सूची नै बैठकमा पेश गरेका थिए, जसमा सूर्यदर्शन सहकारीका जीबी राई, ज्ञानबहादुर बमजन, भूपेन्द्र राई र थानबहादुर बुढा मगर रहेका छन्। जीबी र बमजन अमेरिकामा रहेको सूचना रहेको भन्दै समितिले जानकारी गराएको छ। सूर्यदर्शनमा मात्रै 18,700 बचतकर्ताको 1 अर्ब 11 करोड 53 लाख रुपैयाँ डुबेको छ। त्यस्तै सुमेरु सहकारीका भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन, सरला महर्जन फरार रहेको भन्दै पक्राउ गरेर ल्याउन समितिले निर्देशन दिएको छ। समितिलाई प्राप्त सूचना अनुसार उनीहरू सबै बेलायतमा छन्। उनीहरूले सुमेरुका 37,000 बचतकर्ताको 10 अर्ब 34 करोड 7 लाख 39 हजार रुपैयाँ अपचलन गरेका छन्। शिवशिखर सहकारीका तेजबहादुर बमजन र लीलानाथ गौतम पनि क्रमशः बेलायत र भारतमा लुकेको सूचना समितिलाई जानकारी रहेको छ। उनीहरूले 32,612 बचतकर्ताको 9 अर्ब 41 करोड 22 लाख 896 रुपैयाँ डुबाएका छन्। संसदीय छानबिन समितिले पक्राउ गर्न भनेका इमेज बचत सहकारीका देवकुमार नेपाली, छेडा नेपाली र दीपक पौडेल पनि भारतमै लुकेर बसेको बताइएको छ। उनीहरूले 1481 बचतकर्ताको 3 अर्ब रुपैयाँ अपचलन गरेका छन्। त्यस्तै सानो पाइला सहकारीका तस्बिरन खातुन, अवसर अली, सहारा सहकारीका सुभाष केसी, मेगा ड्रिम सहकारीका महाशङ्कर रेग्मी र कान्तिपुर कोअपरेटिभका प्रेमदोष लामा पनि भारतमै लुकेर बसेको सूचना छ। सानो पाइलाले 800 बचतकर्ताको 3 करोड 34 लाख 74 हजार 154, सहाराले 8,000 बचतकर्ताको 11 करोड 71 लाख र कान्तिपुरले 6,185 बचतकर्ताको 6 अर्ब 78 करोड 51 लाख 5,454 रुपैयाँ अपचलन गरेका छन्। संसदीय समितिको निर्देशनपछि गृहमन्त्री लेखकले समितिबाट विधिवत रूपमा आएको अपेक्षा र निर्देशनलाई सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। समितिलाई कार्य सम्पादनमा सरकारले सम्पूर्ण रूपमा सघाउने, बचतकर्ताको बचत दुरुपयोग रोक्ने, फिर्ता पाउने अवस्था सिर्जना गर्ने र पीडितहरूले न्याय पाउने अवस्थामा केन्द्रित भइदिने सुझावलाई सरकारले कार्यान्वयन गर्न कुनै कसर बाँकी राख्ने छैन, उनले भनेका छन्। आइडियल यमुना हाम्रो सहकारी संस्थाको रकम अपचलन गर्ने धन्दामा संलग्न 9 अभियुक्त विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको छ। उक्त सहकारीका अध्यक्ष केबी उप्रेती, हाम्रो सगरमाथा बहुउद्देश्य सहकारीका तत्कालीन उपाध्यक्ष शिवप्रसाद कटेल, तत्कालीन कोषाध्यक्ष मुकुन्द प्रसाद पाण्डे, सदस्य बद्री महत, प्रकाशमान शाही, अरुण भण्डारी, विष्णुबहादुर रिमाल, राजु पौडेल र विश्वम्बर रिमाल विरुद्ध मुद्दा दर्ता भएको हो। उनीहरू विरुद्ध 15 करोड 77 लाख 2,040 रुपैयाँ बिगो दावी गरिएको छ। सबै विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 241 को ठगी गर्न नहुने कसुर अन्तर्गत 7 वर्ष कैद सजायको माग दावी गरिएको छ।
पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। जग्गा सम्बन्धी मत भिन्नता र आर्थिक प्रलोभनका कारण पूर्व राज्यमन्त्री रामचन्द्रको हत्या भएको सर्लाही प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले रामचन्द्रको हत्याको आरोपमा उहाँकै घरमा सहयोगीको रूपमा काम गर्ने कविलासी नगरपालिका 3 का 25 वर्षे राम उज्जैन राय र चन्द्रनगर नगरपालिका 1 रतनपुरका 46 वर्षे वीरेन्द्र रायलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। मलङ्गवा नगरपालिका 4 स्थायी घर भएका 81 वर्षे पूर्व राज्यमन्त्री रामचन्द्रको श्रावण 7 गते राति चन्द्रनगर नगरपालिका गाउँपालिका 1 रतनपुरस्थित फार्म हाउसमा हत्या भएको थियो। धान खेती गर्न रतनपुर पुगेका रायको उखु काट्ने धारिलो हतियार फर्साले टाउको विभिन्न भागमा टाउकोमा प्रहार गरी सुत्ने कोठामा हत्या गरिएको थियो। रामचन्द्रको हत्याको कारण मुख्य जग्गा सम्बन्धी विवाद रहेको प्रहरीले जनाएको छ। रामचन्द्रको चन्द्रनगर 1 रतनपुर स्थित बनाइएको दुई कोठे फार्म हाउसको जग्गा आफ्नो हो भनी छिमेकी वीरेन्द्र रायले पाउनुपर्ने माग गर्दै आएका थिए। प्रमाण जुटाउनका लागि वीरेन्द्रले पूर्व राज्यमन्त्रीका सहयोगी राम उज्जैनलाई प्रयोग गरेको प्रहरीले जनाएको छ। वीरेन्द्रले सहयोगीलाई झुक्क्याई उक्त जमिनको नक्साको भिडियो समेत बनाएको प्रहरी उपरीक्षक रविन्द्र कुमार सिंहले बताउनुभयो। रामचन्द्रलाई मारे मात्रै जग्गा पाउने डाउमा रहेका वीरेन्द्रले सहयोगीलाई प्रयोग गरेको प्रहरीले जनाएको छ। केही दिन अगाडि वीरेन्द्रले सहयोगी राम उज्जैनलाई रामचन्द्रको हत्या गरे बापत रु 2 लाख र व्यवसायको लागि एउटा फार्म बनाइदिन्छु भन्दै प्रलोभन दिएको प्रहरीले जनाएको छ। वीरेन्द्रको उक्साहट र प्रलोभनमा परी राम उज्जैनले राय एक्लैले हत्या गरेको प्रहरीले जनाएको छ। रामचन्द्रको हत्या पत्ता लगाउन केन्द्रीय अनुसन्धान ब्युरो प्रदेश सहकारी प्रहरी कार्यालयको अनुसन्धान अधिकृत सहितको टोलीको साथै जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठको कमानमा 6 सदस्यीय अनुसन्धान टोली खटाइएको थियो। प्रहरीले घटनास्थलबाट हत्या भएको प्रयोग भएको धारिलो हतियार फर्सा, राज उज्जैन राय सेतुको टन्नामा रगत लागेको रातो पदार्थ लागेको फेला परेको, सेतो गन्जी, हाफ पाइन्ट लगायतका सबुत प्रमाण प्रहरीले फेला परेको छ। घटनासँग सम्बन्धित विभिन्न व्यक्तिहरूको पोलिग्राफी जाँच प्रहरीले गरेको जनाएको छ। राति श्रीमतीको हत्यापछि घरमै ढोका थुनेर बसिरहेका श्रीमान पक्राउ परेका छन्। दाङको राजपुर गाउँपालिका 1 रसरीका 38 वर्षीय गणेश घरतीले गए राति आफ्नो 37 वर्षीय श्रीमती बसन्ती घरतीको रड प्रहार गरी विभत्स हत्या गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल सेनाले बताएका छन्। सधैँ बिहानै ढोका खोल्ने घरतीको घर सोमबार बिहान 9 बजेसम्म पनि नखुलेपछि छिमेकीले आशंका लागेर स्थानीय प्रहरीलाई सूचना दिएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय गढवा र प्रहरी चौकी बेलाबाट खटिएको टोली घटनास्थल पुगेको थियो। घटनास्थल पुगेको इलाका प्रहरी कार्यालय गढवाकी प्रमुख प्रहरी निरीक्षक कालिका कार्कीका अनुसार ढोका खोलेर हेर्दा बसन्तीको विभत्स हत्या भएको अवस्थामा शव फेला परेको थियो। दर्जनौं पटक टाउको र अनुहारमा रडले प्रहार गरी बसन्तीको हत्या भएको प्रहरी निरीक्षक कार्कीले जनाएकी छन्। तर राति नै घटना भए पनि हत्या आरोपी गणेश पनि सोही घरभित्रै छुट्टै कोठामा ढोका थुनेर बसिरहेको अवस्थामा फेला परेको थियो। भान्सा कोठाको ढोका लगाई हातमा रड लिएर एउटा झ्याल मात्रै खोलेर हत्या गरिएकी श्रीमतीको शव हेरेर ऊ उभिएको थियो। प्रहरी निरीक्षक कार्कीले भनिन्, उनीहरूका 8 र 12 वर्षका छोरा पनि सोही घरभित्रै थिए। 3 छोराहरूमध्ये एकजना 14 वर्षीय छोरा भने आफन्तको घरमा गएको हुँदा 2 छोरा घरमै भेटिएको कार्कीले बताएका छन्। 8 वर्षको छोरा र मामुसँगै सुतेको थिए भन्ने कुरा गरेका थिए। कार्कीले भने घटना भएको पनि देखेको हुँ भन्ने साङ्केतिक टाउको हल्लाएका थिए, तर 12 वर्षीय छोराले भने आफूले नदेखेको प्रतिक्रिया दिएका थिए। गणेशले आवेशमा आएर आफूले श्रीमतीलाई दर्जनौं पटक रड प्रहार गर्ने गल्ती गरेको पश्चाताप गरी प्रहरी समक्ष व्यक्त गरेको प्रहरी निरीक्षक कार्कीले बताए। सामान्य भनाभनका क्रममा आवेशमा आएर श्रीमानले श्रीमतीमाथि निर्मम तरिकाले रड प्रहार गरी हत्या गरेको खुलेको कार्कीले जनाएकी छन्। गणेशलाई इलाका प्रहरी कार्यालय गढवाको हिरासतमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024मा मंगलबार पराजित भएका छन्। फ्रान्सको पेरिसस्थित ला चालेपा एरिनाको कोर्ट नम्बर 2 मा भएको समूह पीको आफ्नो दोस्रो खेलमा प्रिन्स विश्व वरीयताकी 43औं स्थानमा रहेका आयरल्यान्डका हाट युगेनसँग 21-7, 21-5ले सहजै पराजित भएका थिए।
युगेनलाई नतिजा आफ्नो पक्षमा पार्न 35 मिनेट लागेको थियो। पहिलो सेटको नतिजा 17 मिनेटमा आफ्नो पक्षमा पारेका युगेनले दोस्रो सेट जित्न 18 मिनेट खर्चेका थिए। प्रिन्सको सर्भिसमा युगेनले पहिलो सेटमा 6, दोस्रो सेटमा 4 अङ्क जोडेका थिए। आफ्नो सर्भिसमा भने युगेनले पहिलो सेटमा 15 र दोस्रो सेटमा 17 अङ्क बटुलेका थिए। युगेनको ओलम्पिकमा यो लगातार दोस्रो सहभागिता हो। उनले टोकियो ओलम्पिक 2020मा पनि खेलेका थिए। विश्व वरीयता 172औं स्थानमा रहेका प्रिन्सको यो लगातार दोस्रो हार हो। समूह चरणको पहिलो खेलमा पूर्व जुनियर नम्बर 1 प्रिन्स विश्व वरीयताको शीर्ष 2 स्थानमा रहेको डेनमार्कका भिक्टर एक्सेलेन्ससँग 21-8, 21-6ले पराजित भएका थिए। समूह चरणको अन्तिम खेलमा प्रिन्सले 58औं विश्व वरीयताका इजरायलका मिसा जिम्बरम्यानसँग बुधबार प्रतिस्पर्धा गर्नेछन्। कठिन मानिएको समूह पीमा प्रिन्ससहित 4 खेलाडी रहेका छन्। ओलम्पिकमा ब्याडमिन्टन नेपालका लागि डेब्यू खेल हो। सन् 2064को टोकियो ओलम्पिकदेखि नेपालले ओलम्पिकमा भाग लिन सुरु गरिए तापनि ब्याडमिन्टनमा पहिलोपटक सहभागिता जनाएको हो। एएफसी च्यालेन्ज लिगको प्लेअफ खेल्नका लागि जापानका चर्चित स्ट्राइकर केसुके होन्डा नेपाल आउने भएका छन्। एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च पोइन्ट युनाइटेड र भुटानको लिग च्याम्पियन पारो एफसी बीच दशरथ रङ्गशालामा 29 साउनमा खेल हुँदैछ। प्लेअफ खेलका लागि भुटानको पारोले विश्वकप खेलिसकेका होन्डालाई अनुबन्धन गरेको हो। पारोले आफ्नो अफिसियल फेसबुक पेजमा होन्डालाई अनुबन्ध गरेको जनाएको छ। सन् 2008देखि 2018सम्म होन्डाले जापानको राष्ट्रिय फुटबल टोलीमा आबद्ध भएर खेलेका थिए। उनले इटलीको चर्चित club AC Milan, Russian club CSKA Moscow जस्ता क्लबबाट व्यावसायिक फुटबल खेलेका थिए। जापानबाट 18 अन्तर्राष्ट्रिय खेलमा उनले 37 गोल गरेका छन्। राष्ट्रिय टोलीबाट सन्यास लिएपछि उनले कम्बोडियाको राष्ट्रिय टोली र अन्डर 23को प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। भुटानी क्लबले जापानिज खेलाडीको आगमनले एसियन फुटबलको उच्च स्तरमा प्रतिस्पर्धा गर्नका लागि क्लबलाई सहयोग पुग्ने विश्वास लिएको छ। पारोले विलियम ओपुकु, जापानको कोकी नारितालाई पनि क्लबमा अनुबन्धन गरेको छ। पारोले एक दर्जन विदेशी खेलाडी अनुबन्धन गरेको छ। गत सिजन नेपाल सुपर लिगमा एएफसी चितवनबाट खेलेका डिफेन्डर मार्को इभानोभिच र वीरगञ्ज युनाइटेडबाट खेलेका मिडफिल्डर विलियम ओपुकु पनि पारोमा छन्। भुटानका राष्ट्रिय खेलाडी समेत रहेका टोलीको प्रशिक्षकमा पुष्पलाल शर्मा छन्। प्लेअफ जित्ने टोलीले 1 लाख अमेरिकी डलर प्राप्त गर्नेछ। एसियाली फुटबल महासङ्घ एएफसीले बिहिबार एएफसी क्लब प्रतियोगिता संरचनाको परिमार्जित भागको रूपमा प्रतियोगिताको घोषणा गरेको थियो। प्रतियोगिताको समूह चरणमा 18 टोलीले प्रतिस्पर्धा गर्नेछन्।